हाम फाल्न सकिन्छ?
हाम फाल्न त सकिँदैन होला।
सक्दिनँ है,
सकिँदैन।
यहाँबाट माथिबाट पानी सरर झारेपछि यहाँ तल पङ्खा घुम्दो रहेछ मजाले। Hello friend, welcome back my new vlog. म बिहानै उठिसकेको छु। आज चाहिँ विभिन्न कामहरू गर्नु छ। यहाँ परतिर एउटा पुराण छ, पुराण पनि सुन्न जाने हो। अनि तपाईँहरूको मेरो दर्शकहरूलाई चाहिँ मनोकामना पुरा होस् भनेर त्यहाँनिर म भगवान्मा चाहिँ सबै कुराहरू कामना गर्नेछु। सँगै आज चाहिँ मेरो फिल्डमा जाने काम छ। अनि यतातिर कालीमाटी, रातमाटे, सेर्नातिर सबैतिर घुम्नेछौँ। अनि त्यहाँनिर मैले गर्ने कामहरू अनि आज मेरो दैनिक फिल्डमा हिँड्दा कति कमाइ हुन्छ तपाईँलाई म त्यो पनि देखाउनेछु। किप वाचिङ है त।
भगवान स्वयं इन्द्र साथै कथम दैत्या नवदिव्यीशानुयथा साक्षात् निश्रेयसात्मनः साक्षात् निश्रेयसात्मनः। स्वर्गविद्युत् गुणस्य मध्यगस्य गुणस्य। मान्छ पहिले त बेनबाट अपराधी हुन्छ, यिनकै वंशमा जन्मेको बेन राजा। राजा बेनले के भन्थ्यो अरे भने कसैले मेरो राज्यमा गीता पाठ गर्न पाउने छैनौ, भागवत लाउन पाउने छैनौ, सप्ताह गर्न पाउने छैनौ, दान गर्न पाउने छैनौ, कसैलाई खाना दिन पाउने छैनौ, यदि थाहा पायो भने मारिदिन्छु भन्थ्यो। राजा थियो बेन। यस्तो ढोल पिटी पिटी गर्न सारा देशभरि खबरदार गर्यो उसले। अनि हुँदै हुँदै गएपछि ऋषिहरूलाई त बडा गाह्रो पर्यो।
हिमाल, हाम्रो गाउँबाट देखिने हिमाल कति राम्रो छ।
हाम्रो गाउँतिर सुन्तलाहरू एकदम राम्रो फलेको छ। तपाईहरुलाई कतिको मनपर्छ? अहिले यहाँ हामी सुन्तला टिपेर खानेछौँ। यहाँ प्रसाद खानको लागि आएको।
सुन्तला धेरै भएको ठाउँ भएर होला, बुढ्यो नि आउँदैन भनेर।
त्यही भएर होला।
झन् खानु पाइयो त हैन।
प्रसाद भुइँमा नराख्नु भन्छ है।
भुइँमा नराख्ने, हातमै राखेर खाने। हामी चाहिँ अहिले सेर्ना खोलामा आइपुगेको छौँ। यहाँनिर चाहिँ ठेकी कुद्ने काम भइरहेछ। यहाँबाट माथिबाट पानी सरर झारेपछि यहाँ तल पङ्खा घुम्दो रहेछ मजाले। ल, यहाँबाट पानी झरेको छ। त्यहाँ विद्युत पनि चाहिएन, बिना लगानी ठेकी मात्रै मेहनत गर्नु पर्यो होइन। यसलाई सानो खालको बोलाउनु न त्यसलाई, यहीँ बोलाउनु। ल, हाम्रो उहाँ तपाईँको घर त कहाँ पो भन्नुभएको थियो? ए, उहाँ लिखुदेखि यहाँ आएर हाम्रो गाउँमा सुविधा दिइरहनु भएको छ है सबैजनालाई। सानो खालको यो चाहिँ ठेकी बनाउँदै हुनुहुन्छ, एक कुरुवा जाने होला नि यो। अहिले चाहिँ म फिल्डमा आइसकेको छु। यो कालीमाटी हो, यहाँ बाइक छ। अनि एकजना साथी आउनु भएको छ मेरो, हाम्रो दिवसजी। अनि त्यसपछि यहाँ कालीमाटीमा हाम्रो यहाँनिर राम्रो घर बनाएर छ। सिसङ्गडी यस्तो खालको घर बनेको देखेको थिइनँ। यहाँनिर हाम्रो पार्टी कार्यालयको जनता समाजवादी पार्टी नेपालको चाहिँ यहाँनिर पार्टी कार्यालय पनि रहेछ। यतापट्टि यो के हो, स्कुल हो कि के हो यो? यतापट्टि पनि एउटा राम्रो भवन रहेछ। यहाँ ठ्याक्कै थाहा भएन, हुन चाहिँ आफ्नै गाउँ हो यो। मेरो गाउँ चाहिँ यो पारिपट्टि खाने भन्ज्याङ पर्छ। ऊ त देखिएको डाँडानिर हो खाने भन्ज्याङ। अहिले चाहिँ हामी कालीमाटी आइसकेको छौँ। अहिले चाहिँ हामी खास पार्वती रमन कोइरालाको घरमा हिँड्दैछौँ। पार्वती रमन कोइरालाकोमा थोरै काम छ, उहाँले फोन गरिरहनु भएको थियो। मेरो फिल्डको काम त्यही हो। अनि पार्वती रमन कोइराला भनेको चाहिँ हाम्रो खाने भन्ज्याङ सरस्वती माविको चाहिँ टिचर है, मेरो गुरु हुनुहुन्छ। अनि उहाँको घरमा हामी अब पुग्न लागिसकेको छौँ। अहिले चाहिँ हामी यो रातमाटे झरनाको छेउछाउमा आइसकेको छौँ। अनि यहाँनिर हाम्रो पार्वती रमन सरको घर यतै कता होला। दाइ के छ हालखबर? यहाँ हाम्रो पार्वती सरको घर आएको कुन चाहिँ हो? उयो हो? ए, यहाँ नचिनेर अब फोन गर्नु पऱ्यो भनेर खोजेको। यो पारी देखिएको त रातमाटे झरना त्यही हो दाइ? सेर्ने झरना। रातमाटे झरना चाहिँ कहाँनिर हो? ए, त्यो पनि त राम्रो देखिँदो रहेछ त।
यो पनि राम्रो छ सेर्ना हो।
ए।
ल हामी चाहिँ अब यो कहाँको कुनामा आइपुग्यो है। यहाँ उताबाट त कहीँ नदेखिँदो रहेछ, यहाँबाट ए वरिपरिको पाहाडहरू देखिँदो रहेछ। अनि यहाँनिर हाम्रो रमन सर बस्नुहुँदो रहेछ, पार्वती सर। अनि घर मासतिर यो जङ्गल, यो बिचको जङ्गलहरू सबै हामी चाहिँ यो बाटो हुँदै यहाँ आइपुग्यौँ। अनि हामी चाहिँ झुकेर फेरि माथि गएछौँ कि उँभोतिर, यो बाटो नदेखेर। अनि तपाईँ घर आएको याद थियो मलाई, कताबाट आएको थियो अस्ति नै भनेर यसो सोचेँ, फेरि फर्केर फेरि यता झरेको। अनि बाटो भुलेर हामी उतातिर गएछौँ, झन्डै यो माथि पाहाडमा पुगिएन। अब चाहिँ हामी यहीँ अगाडि हुनुभयो होइन, हामी रमन सरको घरमा जानेछौँ। अहिले चाहिँ हामी पार्वती सरको घरमा आइसकेको छौँ। पार्वती सरको घर कस्तो कुनामा रहेछ, राम राम राम, यस्तो ठाउँमा कसरी बस्नुहुन्छ? यो वरिपरिहरू सबै पाहाडै पाहाड छ होइन, अनि जङ्गलै जङ्गल, यी यस्तो छ होइन, यस्तो घारी छ। अनि यहाँदेखिको हिँडेर जानुहुन्छ उहाँ स्कुलमा पढाउनलाई हामीलाई। उहाँ खानी भन्ज्याङ जानको लागि त यहाँबाट हामी बाइकमा आउँदै आधी घन्टा लाग्यो है, आधी घन्टा लाग्यो। अनि हाम्रो पार्वती सरको घर चाहिँ यो उहाँ बेसी जानुभएको रहेछ, यहाँ आइसक्नु भएको छ उहाँ। अनि यसो फोन गरेर हामीले घर पत्ता लगायौँ अनि यहाँ आइपुग्यौँ। यो चाहिँ कोइराला गाउँ हो। यहाँ पारिपट्टि चाहिँ रातमाटे झर्ना छ, त्यहाँ जान चाहिँ हामी खोजेको तर निकै हिँड्नु पर्दो रहेछ। यो पारी देखिरहेको छ झर्ना, यो चाहिँ झर्ना हो। अब त्यहाँनिर जानलाई झन्डै आधी घन्टा लाग्छ, आधी घन्टा हिँड्नु पर्दो, अनि जाँदा आधी घन्टा, आधी घन्टा यसो रमाउनु परेको, फेरि आउँदा आधी घन्टा लाग्छ। त्यही भएर हामी त्यहाँ नजाने निर्णय गऱ्यौँ। अब त्यहाँनिर गाडी जाँदैन। अब हामी पार्वती सरको घरमा जाँदैछौँ। यहाँनिर चाहिँ मेरो फिल्डको काम के हो भने यहाँनिर छानामा चढ्ने काम हुन्छ मेरो। अनि यहाँनिर तपाईँहरूलाई पनि अलिकति सिकाइदिन्छु यहाँ डिसोम कसरी जडान गर्ने भनेर। म चाहिँ खास गरी डिसोम डिलरको प्राविधिक अनि डिसोम डिलर पनि। अनि हाम्रो सरको घरमा डिसोम राख्नुभएको नयाँ राख्नको लागि चाहिँ अस्तिदेखि भनिरहनु भएको थियो, ल्याउनु भएको, टिपाउनु सक्नु भएन छ। अनि हामी टिपाउनेछौँ। कोदो टर्नै फलाउनु भएको छ सर? ल आज शनिबार फुर्सद हुनुहुँदो रहेछ तपाईँ पनि होइन, नभए स्कुलतिर।
होइन, तल पराल खाने मान्छे आएका थिए।
ल बाख्रा पनि पाल्नु भएको रहेछ। ल सरको घरमा आइपुग्यो, ढोका पनि झोँचो रहेछ। ल भकारीमा धान, यहाँनिर सरहरू सुत्नु हुँदो रहेछ। ल यहाँनिर टिभी छ भनेर मलाई देखाउनु भएको थियो। अनि म यहाँनिर आउनु खोजेको झ्यालो कि ढोका हो त कति सानो हो कि, कम्मर कम्मर आउने रहेछ। अब यहाँबाट छिर्नु पर्ने, निहुरेर छिर्नु रहेछ। यहाँनिर टिभी तार जोडिसक्नु भएको रहेछ। यो तार यता लगेको छ भनेपछि यहाँ छानामा राख्नु भएको रहेछ छाता डिसोमको। अब यसलाई म सेटअप गरिदिन्छु ट्याक्क पारेर। यस्तो ठाडो छाना कसरी छायो सर यो मान्छे? हाम फाल्न सकिन्छ?
बिस्तारै है।
हाम फाल्न
हाम फाल्नु त सकिँदैन होला।
हुँदैन
सक्दिनँ है,
हुँदैन, हामीलाई हुँदैन, हात खुट्टा जखमी हुन्छ,
सकिँदैन सकिँदैन।
होइन अलिक सकिँदैछ भन्ने कुरो
हुँदैन।
यहाँ टेक्नु पर्यो।
हो हो, त्यो पसाउनु न समारोह त्यो आँखा आँखामा यो फाल्ने बेला हुन हुन आँटेको, अब आगोतिर फालिन्छ।
आगो चाहिँ जस्तो हालिदिनु
हो, यो नचुइकन के हाल्नु भनेर नि।
राम्रो
ल ल ल, के म त जाँदै जाँदिनँ,
पहिलोचोटि चढेको यस्तो कालो छाना।
आउने मान्छेहरू।
अहिले चाहिँ हामी सेर्ना आइपुगेको छौँ। यो चाहिँ हाम्रो गाउँपालिका हो, गाउँपालिकाको कार्यालय यहाँनिर छ। यहाँनिर बन्दै गरेको चाहिँ यो आयुर्वेदिक हस्पिटल, लगभग यो कति 3.5 करोड कि कति लागतमा बन्दै गरेको। जस राम्रो प्रगति हुँदैछ हाम्रो चिसोङगढीमा। हामी चाहिँ अब हाम्रो फिल्डको कामहरू गर्दै हाम्रो यहाँ सेर्नाको अनिलजीको होटलमा आइपुगेका छौँ। यहाँ मासतिर एउटा काम छ, अब त्यो सकाएर अनि हामी घर फर्किने।
हामी चाहिँ अहिले अर्को घरमा आइसकेको छौँ। यहाँनिर यो टिभी नै पुरै उल्टो चल्ने बनाइदिएछ, केटाकेटीहरूले बिगाऱ्यो भनेर भनिरहनु भएको थियो। अब यो बनाउनु पर्ने हुन्छ।
फाइनल्ली म चाहिँ घर आइसकेको छु। एकदम फिल्डमा जाँदाखेरि कामहरू गर्न त एकदम मन लाग्छ, रहर लाग्छ होइन, रमाइलो हुन्छ नि त, घुम्न पाइन्छ। तपाईँहरूलाई कस्तो लाग्छ घुम्नको लागि? मलाई एकदम रमाइलो लाग्छ। अब फिल्डमा अलिक टाढो पुगेको थियो, त्यही भएर अहिले चाहिँ म घर आइसकेको छु। बिचमा आउँदा आउँदै रात पऱ्यो बाटोमा, अहिले चाहिँ म घर आइपुगिसकेको छु। आज फाइनल्ली 5000 कमाइ भएछ। त्यहाँ दुई तिनवटा कामहरू चाहिँ त्यहाँ एकजना मान्छे घर चिनेको थिएन, फोन गरेको, अलिक व्यस्त कता थियो मान्छे, उसलाई भेटिएन, त्यही भएर त्यहाँबाट 1500 आउँथ्यो भने कति हुन्थ्यो, 6,500 हुन्थ्यो रहेछ एक ठाउँमा। 500 रुपियाँ बाँकी छोडिदिएर आएको छु, पैसा छैन भनेकोले 6,500, 7,000 कमाइ हुन्थ्यो रहेछ। मेरो हातमा चाहिँ 5,000 मात्रै आज आइपुगेको छ। तपाईँहरूलाई आजको मेरो यो डिसुम सिसुम बनाउनेदेखि लिएर त्यहाँ फिल्डमा अरू नि कामहरू
सबै कामहरू मैले गरिदिएर आइसकेको छु र रमाइलो पनि भयो, घुमियो। हाम्रो आजको पार्वती रमण सर आफ्नै सरको घरमा पनि पुगेर आज घरहरू देखियो, रमाइलो लागेको छ। तपाईँहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अर्को भिडियोमा छिट्टै भेट्नेमा छ। आज बिदा हुन्छु, नमस्ते, बाई बाई।